2069 जेठ 18 गते कार्यालय हिँडेका सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रणबहादुर बम बीच बाटोमै गोली हानी मारिए। 2 वर्ष 7 महिनापछि हत्यामा संलग्न 4 जना पक्राउ परे। पक्राउ पर्ने मध्ये घटनाका मुख्य योजनाकार चुरे भाबर एकता पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापा रहेको प्रहरीको दाबी छ। यसअघि 2069 वैशाख 18 गते जनकपुरमा बम विस्फोट हुँदा 5 जनाको मृत्यु र 32 जना घाइते भएका थिए। घटनाको 2 वर्षपछि सद्भावना पार्टीका सभासद सञ्जय कुमार शाह मुख्य योजनाकार भन्दै समातिए। 2069 पुस 7 गते व्यवसायी पवन साङ्घाई अपहरणमा परे। यो घटनाको मुख्य योजनाकार भन्दै तत्कालीन सभासद श्यामसुन्दर गुप्ता पक्राउ परे। राजनीतिक आडमा जघन्य अपराधको घटना भएका यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। गुण्डागर्दीमा कुख्याति कमाएकाहरू पनि कुनै न कुनै रूपमा पार्टीको पद वा पदवालाको संरक्षणमा भेटिएका छन्। विश्लेषकहरूका अनुसार अहिले बन्दुक पड्काउनेदेखि बेच्नेसम्म, थर्काउनेदेखि लुट्नेसम्म कुनै न कुनै राजनीतिक दलको संरक्षणमा छन्। प्रहरीको रेकर्ड हेर्दा आपराधिक गतिविधिमा सक्रिय देखिने कतिपय मानिस राजनीतिक दलको इमान्दार नेता र कार्यकर्ता भएका छन्। राजनीतिक आडमा हुर्किएको अपराधले दण्डहीनता बढाएको अपराधशास्त्रीको ठम्याइ छ।
राजनीतिक पार्टीले पनि त्यस्तो व्यक्तिलाई सहज रूपबाट ग्रहण गर्ने, लिने अनि त्यसपछि उसको पक्षबाट वकालत गरिदिने गर्छ भने त्यो समाजलाई सबैभन्दा दुःखको दुर्दिनको समय आएको भनेर मान्नुपर्छ।
विज्ञहरूका अनुसार अपराध न्यूनीकरणका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक इच्छा शक्ति नै हो। तर खराब आचरण भएकै मानिसलाई पार्टी प्रवेश गराउँदै सुधार्नको लागि पार्टीको टीका लगाइदिएको भनेर जब खुलेआम नेताहरू नै भन्छन् भने अपराध र राजनीतिको सम्बन्ध कस्तो छ भनेर सहजै अनुमान गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत।